दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रतीक्षा आचार्य। दर्शकवृन्द, हामीले यस कार्यक्रममा तपाईहरूको चासो, गुनासो र जिज्ञासा लिने गर्छौँ। तिनको समाधानका लागि सम्बन्धित निकाय समक्ष पुर्याउन मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा पनि हामी नयाँ विषयवस्तुका साथ उपस्थित भएका छौँ। विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, शैक्षिक गुणस्तर खस्कँदै गएपछि सामुदायिक विद्यालयप्रति अभिभावक र विद्यार्थीको विश्वास घट्दै गएको छ। कमजोर गुणस्तर र विद्यार्थी मैत्री वातावरण नहुँदा सामुदायिक विद्यालयमा विद्यार्थी सङ्ख्या पनि घट्दै गएको छ। यस्तो अवस्थामा आधाभन्दा बढी सामुदायिक विद्यालय मर्ज वा बन्द गर्नुपर्ने अवस्थामा सरकार पुगेको छ। यसै विषयमा रहेर थप कुराकानी गर्नको लागि आज हामीसँग शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता शिवकुमार सापकोटा प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रवक्ताज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धेरै धन्यवाद छ तपाईँलाई।
यो अर्थ मन्त्रालयले सार्वजनिक गरेको 2080-81 र 81-82लाई हेर्ने हो भने नेपालमा दुई आर्थिक वर्षको अन्तरालमा सामुदायिक विद्यालयको सङ्ख्या र सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीको सङ्ख्या घटेको देखिन्छ। यसलाई चाहिँ मन्त्रालयले कसरी हेरिरहेको छ, यस विषयमा जानकारी गराइदिनुहोस् न।
धेरै धन्यवाद छ तपाईँलाई। यो महत्त्वपूर्ण एउटा सवाल लिएर आउनुभयो। हाम्रो विगत दुई वर्षदेखि अथवा विगत वर्षदेखि भन्नुहोस्, विगत केही वर्षदेखि चाहिँ विद्यार्थीको जनसङ्ख्या हेर्नुभयो भने हाम्रो समग्रतामा विद्यार्थीको जनसङ्ख्या पनि हाम्रो सामुदायिक विद्यालयमा खास गरी चाहिँ के भनेदेखि न्यून भइराखेको अवस्था देखिएको छ। भने अर्कातिर गएर हेर्दाखेरि चाहिँ के भने विद्यालयहरूमा पनि चाहिँ धेरैवटा सामुदायिक विद्यालयहरूमा अहिले न्यून विद्यार्थी रहेको अवस्था देखिएको छ।
हजुर।
त्यस कारणले यो तपाईँले ल्याएको आँकडा यो चाहिँ के भनेदेखि हाम्रो अहिले नेसनल रिपोर्टिङमा गएको आँकडा त्यही नै हो। हामीले नै रिपोर्ट गरिराखेका छौँ यही हिसाबले अर्थ मन्त्रालय मार्फत, विभिन्न निकायहरू मार्फत, विभिन्न दस्तावेजहरू मार्फत। त्यस कारणले यो तपाईँले भन्नुभएको जिज्ञासा यो सही हो र यसरी नै विद्यार्थी सङ्ख्या खास गरी सामुदायिक विद्यालयहरूमा केही घट्दै गएको हामीले हेरिराखेका छौँ।
हजुर हजुर। अब यसरी सामुदायिक विद्यालयप्रति चाहिँ विद्यार्थी सङ्ख्या घट्नु भनेको चाहिँ सरकारी विद्यालयप्रति अभिभावकहरूको चाहिँ रुचि नहुनु भन्ने बुझिन्छ, अथवा सामुदायिक विद्यालयप्रति चाहिँ अभिभावकहरूको चाहिँ आकर्षण कम हुँदै जानु भन्ने खालको पनि बुझ्न सकियो। यसका कारणहरू चाहिँ के के हुन सक्लान् त? यस विषयमा चाहिँ अध्ययन गर्नुभएको अथवा अनुसन्धान गर्नुभएको छ कि?
छ, यो पनि तपाईँले राम्रो एउटा जिज्ञासा राख्नुभयो। सामुदायिक विद्यालयहरूमा विद्यार्थी सङ्ख्या कम भयो भन्नुको एउटै निष्कर्ष र अन्तिम निष्कर्ष फेरि सामुदायिक विद्यालय प्रति विद्यार्थीहरूको आकर्षण भएन भन्ने मात्र चाहिँ लाग्दैन। त्यसलाई चाहिँ हामीले अर्को रूपमा पनि हेर्नु पर्ने हुन्छ। त्यो भनेको हामीसँग अहिले के भयो भने विद्यालयहरूको चाहिँ के अरे चोइसेसहरू, यहाँ हामी बहु प्रकारका विद्यालयहरू, धेरै प्रकारका विद्यालयहरूको प्रावधानहरू बढिराखेको छ।
हजुर।
त्यसमा पनि हामीले बुझ्न सक्ने भनेको संस्थागत विद्यालयहरूको प्रावधान चाहिँ अहिले विभिन्न कारणले गर्दाखेरि, हाम्रो सहरीकरणको कारणले, सहरीकरण विस्तार भएको कारणले अहिले ग्रामीण भेगहरूमा पनि चाहिँ खास गरी यो पालिका 2075 साल पछाडि पालिकाका सदरमुकाम या पालिकाका केन्द्र भएका ठाउँहरूमा तपाईँको सानो सानो सहर स्थापना भइसकेको छ। त्यस्तो सहरहरूमा क्रमशः तपाईँहरूले बुझ्न सक्नुहुन्छ, अब संस्थागत या निजी विद्यालयहरू त्यहाँसम्म विस्तार हुने, त्यहाँसम्म खोलिने भएको कारणले गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि विद्यार्थीहरूको चोइस चाहिँ त्यतापट्टि अरू विद्यालयहरूतर्फ पनि गएको, अभिभावकहरूको चोइस अरू विद्यालयतर्फ पनि गएको कारणले गर्दाखेरि सामुदायिक विद्यालयमा विद्यार्थी सङ्ख्या घटेको भन्ने पनि हामीसँग एउटा आँकडा छ।
हजुर।
र अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भनेदेखिलाई त्यो पनि एउटा हुनसक्छ, मैले आँकडा छ भनेर यसलाई भनिनँ है, त्यो पनि एउटा कारण हुनसक्छ। भने अर्को कारण चाहिँ अब यातायात इत्यादिको सुविधाले गर्दाखेरि आफूलाई बाइक पर्ने ठाउँमा अलिकति टाढै भए पनि, चाहे ती सामुदायिक विद्यालय बाहेक अरू प्रकारका विद्यालय भए पनि मान्छेहरू जान सक्ने इत्यादि सवारी साधनहरूको पनि अहिले चाहिँ के भने उपलब्धता पनि रह्यो, रोडको उपलब्धता रह्यो।
हजुर।
यो कारणले गर्दाखेरि चाहिँ विद्यार्थीहरूका लागि स्कुलिङ प्रोभिजनहरू बढे, स्कुलिङ प्रोभिजनहरू विस्तार भए, ग्रामीण क्षेत्रसम्म पनि विस्तार भए या अलिकति सब डिस्ट्रिक्ट लेभलमा पनि विस्तार भए। त्यसले गर्दाखेरि चाहिँ के भनेदेखि अहिले सामुदायिक विद्यालयहरूमा विद्यार्थी कम हुँदै गएको चोइसेसको कारणले, अरू अप्सन्सहरू पाएको कारणले। तर यो फेरि यस्तो स्थायी हुँदैन कि आज तपाईँलाई यो विद्यालय मन पर्यो, भोलि अर्को विद्यालय मनपर्छ, पर्सि फेरि त्यही विद्यालय मनपर्छ।
हजुर।
यो रोटेसन, यो साइकल फेरि त्यो पनि हामीले अहिले धेरै ठाउँमा देखिराखेका छौँ। कतिवटा संस्थागत विद्यालयका चाहिँ अभिभावकहरूले या विद्यार्थीहरू सामुदायिक विद्यालयमा फर्केर आएर फेरि पढाइलाई निरन्तर गरेको पनि हामी देख्छौँ। त्यस कारणले गर्दाखेरि समग्रमा हाम्रो देशभित्र खोलेका स्कुलिङ प्रोभिजनहरूको कारणले विभिन्न प्रकारका स्कुलिङ प्रोभिजनहरूमा या स्कुलहरूमा बालबालिकाहरू जाने उहाँहरूको छनौटको अधिकार कायम नै रहेको कारणले गर्दाखेरि चाहिँ विद्यार्थी सङ्ख्या खास गरी सामुदायिक विद्यालयहरूमा हामीले कम देख्यौँ र अहिले सामुदायिक विद्यालयमा न्यून विद्यार्थीबाट चाहिँ के भनेदेखि अहिले सामुदायिक विद्यालय गुज्रनु परेको छ धेरैवटा या बहुसङ्ख्यक विद्यालयहरू भन्न सकिन्छ।
हजुर। हजुर, अब यो हाल नेपालमा चाहिँ सञ्चालित 25,876वटा सामुदायिक विद्यालय मध्ये 15,273मा चाहिँ 100 भन्दा कम विद्यार्थीहरू छन् र यस्ता विद्यालयहरूलाई चाहिँ मर्ज अथवा बन्द गर्ने नीति चाहिँ मन्त्रालयले ल्याएको अथवा अघि सारेको भन्ने कुराहरू पनि छ। अब यो कस्ता विद्यालयहरू चाहिँ मर्ज हुन्छन् अथवा बन्द हुन्छन्, यसमा पनि जानकारी गराइदिनुहोस् न।
हो, यो पनि तपाईँले महत्त्वपूर्ण सवाल ल्याउनु। अब हामीले के हो त भन्दाखेरि विद्यालयहरू हिजो एउटा सन्दर्भमा खोलियो, आज चाहिँ ती विद्यालयहरू बाहेक विद्यार्थीका लागि अरू चोइसेसहरू, अरू स्कुलिङ प्रोभिजनहरू भए। त्यो भएको कारणले गर्दाखेरि यदि त्यो विद्यालय त्यहाँको जनसङ्ख्याको प्रोजेक्सन प्रक्षेपण आगामी 5 वर्ष 10 वर्षसम्मको जनसङ्ख्याको प्रोजेक्सन गर्दाखेरि हेर्दाखेरि पनि चाहिँ के भने त्यहाँ बालबालिकाहरूको सङ्ख्या नरहने या सङ्ख्या वृद्धि नहुने, अहिलेकोमा कुनै प्रकारको परिवर्तन नहुने, जनसङ्ख्यामा पनि परिवर्तन नहुने, विद्यार्थीको इन्टेकमा तपाईँको सोर्स अफ स्टुडेन्टहरू चाहिँ आउने स्टुडेन्ट पपुलेसनको स्रोतमा पनि कुनै परिवर्तन नहुने हो भने त्यस्ता विद्यालयहरू अब क्रमशः बन्द गर्दै जान पनि पर्छ।
हजुर।
अब हिजो विद्यालय खोल्दा राम्रो हुन्थ्यो समाजमा भने अब विद्यालयहरूलाई पुनर्वितरण गर्नुपर्छ भनेको कतिवटा बन्द गर्नुपर्छ, कतिवटा विद्यालयहरूलाई तपाईँको ग्रेड घटाउनुपर्छ, उसको तह घटाउनुपर्छ। माध्यमिक छ भने त्यसलाई निम्न माध्यमिक या आधारभूत तह बनाउनुपर्छ, आधारभूत छ कक्षा 8सम्म भने त्यसलाई 5सम्म लिएर आउनु पर्ला, कुनैलाई तपाईँको बाल विकासदेखि कक्षा 3सम्मको युनिट छोड्नु पर्ला।
हजुर।
यसरी हामीले तहहरू पनि घटाउँदै आउनुपर्ने, कतिवटा ठाउँमा विद्यालय कम्प्लिटली बन्द पनि गर्नुपर्ने अवस्था आएको हुनाले हामी अब आम चाहिँ अभिभावकहरूमा या आम समुदायमा या नेपाली जनमानसमा हामीले एउटा के आग्रहको सन्देश पनि पठाउन खोजिरहेका छौँ भन्दाखेरि अब हामीले विद्यालय हाम्रो समाजमा हिजो एक ढङ्गले स्थापना गऱ्यौँ, अब त्यो विद्यालय त्यहीँ रहन पर्छ भन्ने आग्रह राख्नुभन्दा पनि विद्यार्थीहरूको आवश्यकताका लागि हामीले विद्यालयहरू राख्ने हो र विद्यालय अनावश्यक रूपमा राख्दाखेरि त्यसमा लगानी रहन्छ, त्यसमा लागत हुन्छ, त्यहाँ शिक्षक रहनुपर्छ, विद्यालयको अपरेसन कस्ट हुन्छ इत्यादि रहनु पर्ने कारणले गर्दाखेरि त्यसमा एफिसियन्सी हुँदैन र बालबालिकाहरूलाई हामीले गुणस्तरीय शिक्षा दिनका लागि अरू सिकाइ सुविधाहरू उपलब्ध गराउन सक्दैनौँ।
हजुर।
त्यस कारणले गर्दाखेरि लगानीलाई पनि अलिकति सङ्केन्द्रित गर्ने, यद्यपि फेरि विद्यार्थीको पहुँचलाई हामी किन्चित रूपमा कुण्ठित गर्ने या सीमित गर्ने ढङ्गले फेरि हाम्रो कुनै योजना पनि छैन र त्यस्तो चाहिँ मन्त्रालयको चाहिँ त्यस्तो सोच पनि छैन। त्यस कारणले गर्दाखेरि अब विद्यालयहरूको विद्यालय सञ्चालन प्रणालीलाई हामीले पुनर्संरचना गर्न पर्यो भन्ने हिसाबले आगामी आर्थिक वर्ष भनेको अर्को महिनाबाट श्रावण महिनाबाटै हामी विद्यालयको पुनर्संरचनाको एउटा बृहत अध्ययन गर्ने र यी विद्यालयहरूको अवस्था हामीले पत्ता लगाउने, विद्यालयको नक्साङ्कनको तपाईँको अवस्था एउटा चाहिँ के भनेदेखि त्यसको स्टाटस पनि हामीले के भनेदेखि त्यहाँ पत्ता लगाउने, त्यसमा प्रतिवेदनहरूमा राख्ने र यी विद्यालयलाई यो रूपमा सञ्चालन गर्न उपयुक्त छ या बन्द गर्न उपयुक्त छ भनेर एउटा सिफारिस रहन्छ, त्यहाँ मापदण्डहरू पनि रहन्छन्।
हजुर। हजुर। हजुर।
त्यसको आधारमा त्यो पुनर्संरचना गुरु योजनाको आधारमा अब अहिले संविधान प्रदत्त भनौँ कानुन प्रदत्त अधिकार जुन जुन निकायमा स्थानीय तहमा विद्यालय बन्द गर्ने अधिकार रहन्छ, उहाँहरूले बन्द गर्नु पर्यो, विद्यालयको तह घटाउने अधिकार त्यहाँ रहन्छ, उहाँहरूले गर्नु पर्यो। तर के भने शिक्षा मन्त्रालयले कम्तीमा के भने सरकारले हामीसँग अब हाम्रा विद्यालयहरू चाहिँ आवश्यकताका लागि मात्रै सञ्चालन गरौँ, आवश्यकताका लागि हाम्रा विद्यालयमा भएका लगानीहरूलाई निरन्तर गरौँ र चाहिँ अनावश्यक रूपमा चाहिँ लगानी भएका विद्यालयका अनावश्यक विद्यालयमा भएका लगानीहरूलाई सङ्केन्द्रित गरौँ, चाहिने ठाउँका विद्यालयमा केन्द्रित गरौँ, जसले गर्दाखेरि ती चाहिने ठाउँका विद्यालयहरूलाई लगानी पुग्छ पनि या लगानी बढ्छ पनि, जसले गर्दाखेरि सिकाइ सुविधामा सुधार गर्न सकिन्छ हिजोको भन्दा आज, जसले गर्दाखेरि गुणस्तर दिन सकिन्छ, जसले गर्दाखेरि विद्यार्थीहरूको आकर्षण बढाउन सकिन्छ विद्यालयप्रति, अनि जसले गर्दाखेरि अरू स्कुलिङ प्रोभिजनतिर चाहिँ विद्यार्थीहरू थिए, अभिभावकहरूले त्यतापट्टि छनौट गर्नुभएको थियो भने अब फेरि विद्यार्थीहरू चाहिँ फर्केर तिनै सामुदायिक विद्यालयहरूमा आएर सिकाइ सुविधा राम्रो भएको ठाउँमा आएर फेरि निरन्तर पढाइलाई निरन्तर गर्न सकिन्छ।
हजुर। हजुर। हजुर।
त्यस कारणले यो खालको एउटा प्रावधानलाई हामी अलिकति घनीभूत रूपमा, अलिक सिस्टमेटिकल्ली, अलिकति योजनाबद्ध ढङ्गले र अलिकति जिम्मेवारीपूर्वक लागौँ। र अन्तमा फेरि तपाईँलाई मैले यही विषयको पनि अन्तमा मैले भन्न खोज्दैछु कि यहाँ फेरि गलत ढङ्गले मानिसहरूले बुझ्ने पनि गरिदिन्छ कहिलेकाहीँ कि विद्यार्थीको चाहिँ आवश्यकतालाई कम्प्रोमाइज गरेर चाहिँ एफिसियन्सीतिर लाग्यो या सरकारले खर्च बचाउनुपट्टि लाग्यो, तर यो सन्देशकी मात्र जानु हुँदैन, यसरी बुझ्न पनि हुँदैन। हामी विद्यार्थीको आवश्यकता ती साना साना बालबालिकाहरूलाई तपाईँको आफ्नो निवासभन्दा टाढा नजाने गरी पनि हामी बन्दोबस्त पनि गर्छौँ र अर्कोतिर जान सक्ने उमेरका बालबालिकाहरूलाई चाहे तपाईँको ठुला विद्यालयहरू, बिग स्कुलहरू सञ्चालन गरेर होस्, चाहे आवासीय विद्यालयहरू सञ्चालन गरेर होस्, चाहे चाहिँ अलि समृद्ध के अरे नमुना विद्यालयहरूको प्रावधान जो अहिले पनि छ त्यो सञ्चालन गरेर होस्, जसले गर्दाखेरि लगानीलाई पनि सङ्केतित गर्ने र बालबालिकाहरूको सिकाइ सुविधालाई वृद्धि गर्ने ढङ्गले यो समग्र विद्यालयको एउटा पुनर्संरचना गर्नुपर्ने अवस्था देखिएको छ।
हजुर। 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 अब यहाँनिर यो विद्यालय तह घटाउने अथवा गाभ्ने बन्द गर्ने जुन अधिकार चाहिँ सम्बन्धित पालिकालाई भएको देखिन्छ। अब यस कार्यमा चाहिँ सम्बन्धित पालिका र मन्त्रालय बीच चाहिँ समन्वय कसरी समन्वय गर्छ अथवा मन्त्रालयले ल्याएका नीति र कार्यक्रमहरूलाई चाहिँ यो कसरी सम्बोधन गर्ने चाहिँ यहाँले देख्नुहुन्छ त?
अब मलाई के लाग्छ भन्नुहुन्छ भने तपाईँको पालिकाले अहिले मैले भनिराखेको प्राथमिकता या यो खालको दृष्टिकोण पालिकामै निर्मित हुनुपर्ने दृष्टिकोण हो। अब हामी यो मन्त्रालय भनेको तपाईँको अब यी सम्पूर्ण देशभरिका यी सबै प्रकारका विद्यालयका अवस्था गतिविधिहरूको बारेमा एउटा अध्ययन गर्ने थलो पनि भएको, योजना निर्माण गर्ने थलो भएको, नीति या कानुन पनि तर्जुमा गर्ने थलो भएको कारणले हामीले यी सबै चिजहरूलाई यहाँबाट चाहिँ एउटा बृहङ्गम दृष्टि राखिन्छ र त्यो विधिवत हिसाबले पनि त्यो बृहङ्गम दृष्टि हामीसँग रहन्छ।
हजुर, हजुर।
अब त्यसो गर्दाखेरि यहाँबाट हामीले सबै प्रकारका अध्ययन र गुरु योजनाहरूको एउटा प्रावधान त्यो पनि पालिकाहरूसँगै समन्वयमा सञ्चालन गरेर एउटा अन्तमा कुनै एउटा ठोस मापदण्ड हामीसँग निर्माण गरिसकेपछि, मापदण्ड बनिसकेपछि के हुन्छ भन्नुहुन्छ भने त्यो मापदण्डका आधारमा त्यसलाई कार्यान्वयन गर्न पालिकाहरूलाई पनि सजिलो हुन्छ। त्यहाँ प्रमाणहरू हुन्छन् त्यो मापदण्डमा, त्यो योजनामा चाहिँ के भनेदेखि सबै प्रकारका विवरणहरू हुन्छन् र उहाँहरूलाई पनि यो जरुरी भएको छ कि कतिवटा ठाउँमा अनावश्यक विद्यालय छन्, कतिवटा ठाउँमा अनावश्यक शिक्षकहरू छन्, कतिवटा ठाउँमा तपाईँको अनावश्यक रूपमा लगानी भइराखेको छ, त्यसलाई सङ्केन्द्रित गरौँ, त्यसलाई अलिकति केन्द्रीकृत गरौँ, जसले गर्दाखेरि अरू विद्यालयमा सिकाइ सुविधा बढाउन सकिन्छ।
हजुर।
त्यो उहाँहरूको एजेन्डा हो, उहाँहरूको एजेन्डा हो। अब मन्त्रालयले यसमा के छ भनेदेखि अलिकति फेसिलिटेसनको रोल, अलिकति यसमा पोलिसी फेसिलिटेसन भन्नुहोस्, यसमा चाहिँ अलिकति टेक्निकल फेसिलिटेसन भन्नुहोस्, हामी त्यो रूपमा र त्यो फेरि मन्त्रालयले गर्न जरुरी पनि छ कि तपाईँको अहिले विद्यालयमा देखिएका यो प्रकारका अवस्थाहरूलाई हामीले एउटा पुनर्संरचना गरेर ठोस र अहिले विद्यार्थीहरूको आवश्यकताका लागि हाम्रा विद्यालय सञ्चालन गरौँ, विद्यार्थीका आवश्यकताका लागि सञ्चालन गरौँ।
हजुर। हजुर।
हामी अरू कसैको आवश्यकताका लागि विद्यालय सञ्चालन हुँदैन, यो कुरामा हामी दृढ हुनुपर्छ।
हजुर।
हाम्रो यो हामीले स्थापना गरेको विद्यालय रहनुपर्छ, यो पनि होइन। यो ग्रामीण क्षेत्र, यो गाउँमा एउटा विद्यालय तपाईँको एउटा उसको लागि रहनुपर्छ या कुनै त्यसको एउटा कुनै सांस्कृतिक महत्त्वको लागि रहनुपर्छ, यो पनि होइन। विद्यार्थीको आवश्यकताका लागि विद्यालय रहनुपर्छ, त्योभन्दा बाहिर कुनै पनि प्रयोजनको लागि विद्यालय रहनुहुन्न, विद्यालयमा लगानी हुनुहुन्न, विद्यालयमा गरिने लगानी गरिनुहुन्न र विद्यार्थीले पाउने सुविधा कुनै पनि बहानामा अन्यत्र बरालिनु हुँदैन र त्यो सुविधा या त्यो लगानी विद्यार्थीमै केन्द्रित हुनुपर्छ भन्ने चाहिँ दृष्टिकोण अहिले मन्त्रालयको हो र त्यसलाई हामीले एउटा योजनाका मार्फतबाट अगाडि बढाउनु खोजेको।
हजुर। अब यो विद्यालय गाभिँदा केही विद्यालयहरूको सम्पत्ति वा अथवा भवन चाहिँ बेवारिसे हुने अथवा खण्डहर हुने जस्ता पनि हामीले देखि पनि रहेका छौँ। यसरी विद्यालय एक आपसमा गाभिँदा खाले चाहिँ यस्ता खालका समस्याहरू आउँछन् कि अथवा यो समाजसेवी अथवा शिक्षा प्रेमीहरूले चाहिँ प्रदान गरेका यस्ता सम्पत्तिहरूलाई चाहिँ अथवा संरचनाहरूलाई चाहिँ कसरी व्यवस्थापन हुनेछन्, यसमा पनि थप जानकारी गराइदिनुहोस् न अन्तमा।
धेरै धन्यवाद प्रतीक्षाजी। यो पनि त्यत्तिकै महत्त्वपूर्ण सवाल, वास्तवमा विद्यालयको सम्पत्ति कहाँ जान्छ भन्ने। अब अहिले चाहिँ हाम्रो सामान्यतया कस्तो देखिएको छ भन्नुहुन्छ भने अब पालिका चाहिँ अहिले सङ्घीयता पछाडिको एउटा राम्रो कुरा के हो भनेदेखि पालिकाले विद्यालयको सम्पूर्ण सम्पत्तिको पनि रेखदेख गर्ने र सम्पत्तिको पनि जिम्मेवारी अहिले पालिकामा रहेको कारणले गर्दाखेरि यद्यपि सम्पत्ति बेचबिखन गर्न सक्ने कानुनको कुनै प्रावधान छैन, तथापि विद्यालयमा भएको सम्पत्तिलाई के भनेदेखि सदुपयोग गर्ने, संरक्षण गर्ने, त्यसलाई प्रवर्धन गर्ने काम चाहिँ पालिकामै त्यो अधिकार निहित रहेको कारणले अब पालिकाले के गर्न सक्छ भने पालिकालाई धेरै यस्ता संरचनाहरू आवश्यकता हुन्छ र त्यसो गर्दाखेरि पालिकाको आवश्यकताका लागि खास गरी अझ भनौँ शैक्षिक आवश्यकताका लागि त्यहाँ कुनै तपाईँको ग्रामीण पुस्ताकालयको अवधारणा पनि आउन सक्छ, त्यहाँ कुनै तपाईँको एउटा ट्रेनिङ विद्यालय शिक्षकहरूको लागि ट्रेनिङ सञ्चालन गर्ने थलो पनि हुनसक्छ, या विद्यार्थीहरूको लागि चाहिँ के भनेदेखि कुनै प्रकारका गतिविधिहरू या साङ्गीतिक कार्यकलापहरू या खेलकुदका कार्यकलापहरू या कुनै प्रकारका अरू तपाईँको चाहिँ सृजनात्मक चाहिँ कुनै त्यस्ता कार्यकलापहरूलाई प्रवर्धन गर्नको लागि, सञ्चालन गर्नको लागि पनि उपयोग गर्न सकिन्छ।
हजुर। हजुर।
अथवा तपाईँको नजिकको विद्यालय जहाँ चाहिँ विद्यार्थीलाई यदि हामी गाभिन्छ अर्को विद्यालयमा एकीकृत भएर जान्छ भने त्यो नजिकको विद्यालयले आफ्नो चाहिँ के भन्छ सम्पूर्ण शैक्षिक प्रयोजनको लागि त्यो विद्यालयको संरचनालाई चाहिँ जो मर्जी स्कुल भन्नुहोस्, जहाँ अर्कोमा गएर मर्ज हुन्छ, त्यस्ता स्कुलका संरचना उपयोग गर्ने हुनसक्छ। यस्ता प्रशस्त विकल्पहरू हामीलाई तिनीमध्ये उपयुक्त विकल्प के लाग्दछ, ती संरचनालाई संरक्षण गर्ने हिसाबले, सम्वर्धन गर्ने हिसाबले र अधिकतम रूपमा शैक्षिक प्रयोजनको लागि प्रयोग गर्ने हिसाबले कसो गरेर कुन वैकल्पिक उपायहरूबाट त्यसलाई चाहिँ उपयोगमा लिएर आउन सकिन्छ।
हजुर।
तपाईँले भनेको जस्तो खण्डहर हुन दिन पर्दैन, खण्डहर दिन पर्दैन। हामीले अहिले जे आकलन गरिराखेका छौँ त्यस्ता विद्यालय भवनहरू खण्डहर पनि हुनन्, उपयोगमा पनि आउँछन्, तर तिनी थोरै वैकल्पिक चाहिँ ढङ्गबाट तिनीहरूलाई उपयोग गरिन्छ र अल्टिमेटली हाम्रो विद्यालयका शैक्षिक गतिविधिलाई नै चाहिँ के भनेदेखि लाभान्वित हुने गरी, शैक्षिक गतिविधि नै लाभान्वित हुने गरी गतिविधि प्रयोजनकै लागि ती भवनहरू प्रयोग हुन्छन् या संरचना प्रयोग।
हजुर। हजुर। हस्, धन्यवाद यो महत्त्वपूर्ण समय र जानकारीको लागि।
धेरै धन्यवाद छ तपाईँलाई।
दर्शकवृन्द, शैक्षिक गुणस्तर खस्कँदै गएपछि सामुदायिक विद्यालयप्रति अभिभावक र विद्यार्थीको विश्वास घट्दै गएको छ। कमजोर गुणस्तर र विद्यार्थी मैत्री वातावरण नहुँदा सामुदायिक विद्यालयमा विद्यार्थी सङ्ख्या पनि घट्दै गएको छ। यस्तो अवस्थामा आधाभन्दा बढी सामुदायिक विद्यालय मर्ज वा बन्द गर्नुपर्ने अवस्थामा सरकार पुगेसँगै यसै विषयमा केन्द्रित रहेर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता शिवकुमार सापकोटासँग हामीले कुराकानी गरेका थियौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, शनिबार साँझदेखि परेको अविरल वर्षाका कारण बागलुङको बडीघाट गाउँपालिका 4 स्थित नैतुल आधारभूत विद्यालयको भवन भत्किँदा पठन पाठन प्रभावित भएको छ र यसै विषयमा रहेर थप कुराकानी गर्नको लागि बागलुङबाट नैतुल आधारभूत विद्यालयका प्रधानाध्यापक बम बहादुर बोगटी हामीसँग प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। प्रधानाध्यापकज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद म्याडम।
यो पहिरोले आधारभूत विद्यालयको भवन भत्किँदा पठन पाठन प्रभावित भएको भन्ने सूचना प्राप्त भएको छ। अहिलेको अवस्था के छ यस विषयमा जानकारी गराइदिनुहोस् न।
म्याडम, यो 2082 3 महिना 14 गतेका दिन अविरल वर्षाका कारण हाम्रो विद्यालयको पछाडिबाट ठुलो पहिरो आइसकेपछि दुईटा भवनमा क्षति पुगेको छ, जहाँ तिनवटा कोठा आंशिक रूपमा क्षति भएका छन् भने एउटा कोठा पूर्ण रूपमा क्षति भएको अवस्था छ र त्यहाँ विद्यार्थी बसाउन मिल्ने अवस्था पनि छैन। अहिले हामीले दुईटा दुईटा कोठा मर्ज गरेर केटाकेटी राखेर पठन पाठन क्रियाकलाप त सुरु गरेका छौँ, तर कस्तो भयो भने ठुलो कक्षा अलि विद्यार्थी धेरै भएको कक्षामा मल्टिप्लाई गर्नु पनि ठुलो कक्षामा गाह्रो रहेछ।
हजुर।
त्यही भएर हामीलाई ठुलो चुनौती आइरहेको छ।
यो पहिरोको मुख्य कारण चाहिँ के हो कि विद्यालय चाहिँ पहिरोको जोखिम क्षेत्रमा चाहिँ अवस्थित थियो?
जोखिम क्षेत्र धेरै पहिलादेखि नै यो स्कुलको बाउन्ड्री सानो घेरा पर्खाल भवन बनाउँदाखेरि पनि ठुलो भिर नै काटेर बनाएको रहेछ सर म्याडम पहिलेदेखि नै होइन। अनि त्यो बाउन्ड्री काटिसकेपछि धेरै अग्लोबाट काट्दै काट्दै ल्याइसकेपछि फेरि यो क्षेत्र भनेको धेरै यो एरियाकै सबैभन्दा बढी पानी पर्ने, लगभग लगभग 12 महिना पानी नपरेको कुनै दिन नै हुँदैन अलिकति पनि। त्यही भएर माटो पनि एकदम रातो माटो भएको, बढी पानी पर्ने भएको हुनाले एकदम पहिल्यैदेखि जोखिम थियो।
हजुर।
यस्तो हुन्छ भन्ने चाहिँ अनुमान गरिरहेको थियो हामीले पनि, तर ठ्याक्कै शनिबारको दिन परेको हुनाले हामीलाई चाहिँ मानवीय क्षति अरू क्षति हुनबाट जोगियो म्याडम।
हजुर, हाल विद्यालयमा कति बालबालिकाहरू चाहिँ अध्ययनरत छन् र वैकल्पिक व्यवस्था नहुँदासम्म चाहिँ ती बालबालिकाहरूको परीक्षा सञ्चालन जस्ता क्रियाकलापहरू चाहिँ कसरी सञ्चालन गर्ने योजना छ त, यसमा पनि जानकारी गराइदिनुहोस् न।
हाम्रो विद्यालयमा अहिले आधारभूत तह 1-8 बाल विकासदेखि 8सम्म चलेको विद्यालय छ, जहाँ 122 जना विद्यार्थीहरू हुनुहुन्छ। अहिले हामीले बहुकक्षा पद्धति अवलम्बन गर्ने, जहाँ बाँकी ठुलो कक्षामा लिएर 4-5 कक्षा 3-2 कक्षालाई एउटैमा, बाल विकासलाई एउटैमा हालेर जसोतसो म्यानेज गर्ने बाटो गरेका छौँ। र त्रैमासिक परीक्षा पनि लगत्तै बडीघाट गाउँपालिकाले 18 गतेदेखि गर्ने भनेको छ। त्यसैले हामी पनि चुनौतीका बावजुद भए पनि अब दुईवटा दुईवटा कक्षाहरूलाई एकै ठाउँमा राखेर पनि परीक्षा गर्ने, केही बाहिर चाहिँ बरान्डामा गएर परीक्षा लिने भन्ने कुरा हाम्रो आन्तरिक तयारी छ।
स्थानीय सरकार हजुर दर्शक वृन्द, शनिबार साँझदेखि परेको अविरल वर्षाका कारण बागलुङको बडीघाट गाउँपालिका 4 स्थित नैतुल आधारभूत विद्यालयको भवन भत्किँदा पठन पाठन प्रभावित भएसँगै हामीले बागलुङबाट नैतुल आधारभूत विद्यालयका प्रधानाध्यापक बमबहादुर बोगटीसँग कुराकानी गरिरहेका छौँ। हजुर, पुनः स्वागत छ यहाँलाई।
धन्यवाद म्याडम।
हजुर,
नेटवर्कको समस्याले अलि यस्तै यस्तै नेट घरिघरि जाने आउने भइरहेको छ, अलि दुर्गम छ।
हजुर,
हजुर,
स्थानीय सरकार र शिक्षा कार्यालयबाट चाहिँ सहयोग प्राप्त भएको छ कि छैन?
स्थानीय सरकारबाट हिजो वडा कार्यालयबाट वडा अध्यक्ष सहितको टिम आएर पनि अनुगमन गरेर जानुभयो। त्यसै गरिकन आज हामीले बडीघाट गाउँपालिकासँग जानकारी गराउँदै गर्दा बडीघाट गाउँपालिकाको उपाध्यक्ष, इलाका प्रहरी कार्यालय खारा बजारको प्रहरी इन्चार्ज, प्राविधिक इन्जिनियर सर सहित आज बिहान टोली आउनु भएको थियो। बिहान 7 बजे आइपुग्नु भएको थियो। उहाँले पनि यसको अनुगमन, निरीक्षण र थप आवश्यक सहजीकरणका निम्ति अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्दै आज बिहान मात्रै यहाँबाट फर्किनु भएको छ सर। अनुगमन गरेर
हजुर, अब यो जुन पहिरोले गर्दाखेरि अब जुन भवनमा क्षति पुग्यो, यो यसले गर्दाखेरि बालबालिकाहरूमा चाहिँ यो डर, चिन्ता अथवा जस्ता खालका यो महसुस गरिरहेका छन् होला, उनीहरूलाई चाहिँ कसरी परामर्श, मनोपरामर्शहरू दिइराख्नु भएको छ त?
हामीले त्यो पहिरो आएको ठाउँमा लगभग लगभग तपाईँको के चाहिँ बन्देज गरेका छौँ भने विद्यार्थीलाई त्यो क्षेत्रमा नजाने र हामी केही दिन मात्रै भए पनि अब नजिकै परीक्षा सकेपछि पठन पाठन पनि बन्द हुन्छ, बर्खे बिदा सुरु हुन्छ। अहिलेलाई केही दिनलाई व्यवस्थापन यसरी गरौँ अथवा एउटा कक्षामा बसेर चाहिँ गरौँ भनेर काउन्सिलिङ गरेका छौँ। त्यति भएपछि पहिलादेखि नै दुःख कष्ट गरेर आएको यो ठाउँ पहिलादेखि बहुग्रेड कक्षा नभएर मल्टिग्रेड गरेर आइराखेका ठाउँ, त्यही भएर काउन्सिलिङ गर्दाखेरि विद्यार्थी पनि सजिलै वातावरणमा पठन पाठन लगभग लगभग सुरु गरेका छौँ हामीले।
हस्, धन्यवाद।
यसो बन्दै गर्न सकेका छैनौँ।
हस्, धन्यवाद यो महत्त्वपूर्ण समय र जानकारीको लागि।
हस्, धन्यवाद म्याडम।
दर्शकवृन्द, शनिबार साँझदेखि परेको अविरल वर्षाका कारण बागलुङको बडीघाट गाउँपालिका 4 स्थित नैतुल आधारभूत विद्यालयको भवन भत्किँदा पठन पाठन प्रभावित भएसँगै हामीले बागलुङबाट नैतुल आधारभूत विद्यालयका प्रधानाध्यापक बमबहादुर बोगटीसँग कुराकानी गरेका थियौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाफदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एमटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, बुटोल गोरुसिंगे सडक विस्तारको क्रममा सडक किनारमा खनिएका ठूला खाल्टामा पानी भरिँदा दुर्घटनाको जोखिम बढेको छ। सडक क्षेत्रका स्थानीयले सडक निर्माणको क्रममा गहिरो पारिएका खाल्टोमा पानी भरिँदा साना बालबालिका डुब्ने खतरा रहेको तथा तिनै खाल्टोमा सवारी साधन पर्ने र जोखिम समेत बढेको भन्दै बुटोल गोरुसिंगे सडक आयोजनाको ध्यानाकर्षण गराएका छन्। र यसै विषयमा रहेर थप कुराकानी गर्नको लागि बुटोलबाट बुटोल गोरुसिंगे सडक आयोजनाका सूचना अधिकारी राजेन्द्र प्रसाद आचार्यसँग हामीले कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। बुटोल गोरुसिंगे सडक विस्तारको क्रममा सडक किनारमा खनिएका ठूला खाल्टोमा पानी भरिँदा दुर्घटनाको जोखिम बढेको छ र सडक क्षेत्रका स्थानीयले सडक निर्माणको क्रममा गहिरो पारिएका खाल्टामा पानी भरिँदा साना बालबालिकाहरू डुब्ने खतरा रहेको छ र तिनै सवारी साधनमा पनि जोखिम समेत बढेको बुटोल गोरुसिंगे सडक आयोजनाले ध्यानाकर्षण गराएका छन्। र अहिले त्यहाँ बुटोल गोरुसिंगे सडक खण्डको काम कहिलेदेखि सुरु भएको छ, कति र त्यसको लागि चाहिँ सडक विस्तारमा सडकमा परेका खाल्टाखुल्टी बनाएको ठाउँहरूमा चाहिँ जुन बालबालिकाहरू डुब्ने र सवारी साधनको दुर्घटनाको कुराहरू आइराख्दाखेरि त्यसमा आयोजनाले चाहिँ के कस्ता कार्यहरू गर्दै आइरहेको छ भन्ने विषयमा हामीले बुटोलबाट बुटोल गोरुसिंगे सडक आयोजनाका सूचना अधिकारी राजेन्द्र प्रसाद आचार्यसँग कुरा गर्ने प्रयास गरिरहेका छौँ। प्राविधिक कारणले गर्दाखेरि उहाँसँग सम्पर्क हुन सकिरहेको छैन। दर्शकवृन्द, बुटोल गोरुसिंगे सडक विस्तारको क्रममा सडक किनारमा खनिएका ठुला खाल्टोमा पानी भरिँदा जोखिम बढेको छ र वर्षायामको सिजन छ, यति बेला पानीहरू पर्ने, ठाउँ ठाउँमा खाल्टाखुल्टीहरूमा पानी जम्मा हुने सिजन भएको हुनाले र त्यो उक्त सडक क्षेत्रहरूमा क्षेत्रका स्थानीयहरू सडक निर्माणको क्रममा गहिरो पारिएका खाल्टोमा पनि पानी भरिँदा जोखिम बढ्ने रहेको छ। यसै विषयमा रहेर थप कुराकानी गर्नको लागि बुटोलबाट बुटोल गोरुसिंगे सडक आयोजनाका सूचना अधिकारी राजेन्द्र प्रसाद आचार्य हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सूचना अधिकारीज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर दर्शकवृन्द, हामीले यस विषयलाई आगामी कार्यक्रममा उठान गर्ने नै छौँ। अब भने हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। बिदा हुनु पूर्व तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिएको छ। अर्को अङ्कमा हामी नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेरिरहनुहोला। नमस्कार।